Welcome back to my new video. नमस्ते छ सबैजनालाई। हजुरहरूलाई कस्तो छ? मलाई पनि ठिकै आराम छ। मेरो लुक्स हेराउँदैछु तपाईँहरूलाई, किनकि म आज हाम्रो घरको हाम्रो रोप्ने दिन, त्यसैले म यसरी चिटिचाट्ट परेको छु, तर राम्रै भएको छुइनँ, हेर्न सक्नुहुन्छ। म घरबाट हिँडिसकेको छु, किनकि घरको काम अलिअलि गरेर अनि खानासाना रेडी बनाएर अनि म हिँडेको छु। सब्जीहरू पकाएको थिइनँ, र पनि म अलिअलि अब आएर गरिन्छ भनेर नि त, त्यही भएर फुल भिडियो त मैले बनाउन पाइनँ, किनकि म गलेको छु नि त। म चाहिँ घरबाट निस्किसकेको छु आफ्नो खेतबारी, हाम्रो खेतबारीमा हेर्न सक्नुहुन्छ छिमेकी आन्टीहरूको मकेराको बारी यति छ नि, त्यहाँ धेरै फल्छ। अनि फलेर म आफ्नो रूप देखाउँदैछु, हेर्नुहुन्छ होइन। हाम्रो छिमेकी आन्टीहरूकोमा यस्तै छ, खोलाको धम्मै धम्मा होइन, अलिअलि नाला पानी छ, त्यहाँ चर्छ त्यतातिर चाहिँ। अनि म चाहिँ हिँडिसकेको छु अनि रमाइलो गर्दै अनुहार हेर्न सक्नुहुन्छ कस्तो देखिएको छु गाइस। अनि अब अगाडि गएर तपाईँले हेरिहाल्नुहुन्छ, हेर्न सक्नुहुन्छ यहाँ हाम्रो जाने बाटो, खेत जाने बाटो, बाटो त होइन, बाटो त अर्का घरको छेउको नालीबाट जाँदैछु। अनि यतातिर हेर्न सक्नुहुन्छ, यतातिर फाफर सबै ढासढुस पार्नुभएको छ र यतातिर पनि रोप्नको लागि रेडी ठिक पारिरहनु भएको छ, खेतमा पानी लाउँदै हुनुहुन्छ। हेर्न सक्नुहुन्छ फाफर सबै काटकुट पारेर अनि भिजाउनु भएको छ खेत। उता पनि सबै रोप्ने हो नि त, चैते धान हो नि त, यो चाहिँ असारे धान होइन नि गाइज। फेरि यहाँ पनि हिलो बनाइसक्नु भएको छ र म मोटरबाट पानी लाउँदै हुनुहुन्छ। र यहाँ अगाडि हेर्न सक्नुहुन्छ यो चैते धान हो गाइज। अनि यो चैते धान असार अझैतिर काट्नुहुन्छ सबैजनाले र अहिले रोप्ने, अनि फेरि म असारमा फेरि धान रोप्ने बेला हुन्छ नि त, त्यही भएर सबैजनाले ढड्याउनु भएको छ, भिजाउनु भएको छ खेतहरू। अनि हाम्रो पनि पर छ हाम्रो खेत चाहिँ, त्यहाँ चाहिँ ठुलो मम्मीहरूको राम्रैसँगै छ। म त्यहीँ जाँदैछु गाइज, हेर्न सक्नुहुन्छ। र हामी जाने बाटो यही हो होइन, यो पर जान्छ, यो दामना पनि जान्छ र हेल्पस पनि पुगिन्छ यो बाटो, किनकि यो बाटो सर्टकटै हो नि त। अनि तर हामी यो बाटो जाँदैनौँ, किनकि हाम्रो खेत आइसक्यो। ढ्यान्टानाना हेर्न सक्नुहुन्छ। उहाँ बुवाहरू, बुवा ठुलो मम्मी उता गर्दै हुनुहुन्छ र एउटा जन लगाएको छौँ हामीले। अनि त्यहाँ एउटा दाइ जन लगाएको छौँ हामीले। अनि त्यो दाइले चाहिँ हाम्रो बिउ काटिदिँदै हुनुहुन्छ। अनि बुवाले चाहिँ हाम्रो ठुलो मम्मीहरूको बिउ सबै झारै झार आएको थियो, अनि त्यही भएर झ्याउ लागेर गएन। अनि म बाबा र ठुलो मम्मीले गर्दै हुनुहुन्छ। अनि हाम्रो चेलो हेर्न सक्नुहुन्छ खेत किन यो बाङ्गे छ भनेर, यहाँ चाहिँ रोपेको छैन, हामीले चाहिँ बिचमादेखि थालेको छौँ, मम्मीहरूले थाल्नुभएको छ। अनि उता देखाउँदैछु, यता देखाउँदैछु, हेर्न सक्नुहुन्छ। उता ठुलो मम्मीहरूको बिउ तान्दै हुन्छ ठुलो मम्मीहरूको, हाम्रो चाहिँ यहाँ अर्कालाई गर्न दिएका छौँ। अनि हेर्न सक्नुहुन्छ। अनि मैले चाहिँ उहाँ बिउ आधी रोपेर निस्केछु, मैले भिडियो बनाइनँ त्यसको, किनभने मैले भ्याइनँ। अनि म बाथरुम गएर आएको छु, त्यही भएर बाथरुमबाट आएँ म, हेर्न सक्नुहुन्छ। अनि के के बोल्दैछु। अनि मलाई बाथरुम आएको थियो, अनि मैले आधी रोप्दा रोप्दै छोडेर गएको। अनि उहाँबाट फेरि आएर भिडियो बनाएँ अलिकति। अनि फेरि अब पसेपछि भिडियो बनाउन ठाउँै थिएन नि त, हेर्न सक्नुहुन्छ मम्मीहरू त्यहाँनिर रोप्दै हुनुहुन्छ, हामीले चाहिँ यति रोपिसकेको थियौँ। अनि अब आधी रोपिसकेर अरू पनि भिडियो अलिकति बनाउँछौँ नि त, हेर्न सक्नुहुन्छ। मैले अब हामीहरूले रोपिसक्यौँ, अब मम्मीहरूले अलिकति रोप्न बाँकी छ। अनि अरू अरू पनि रोपेर आउनुहुन्छ होला भरे। म चाहिँ निस्केको गाइज, मलाई गलेर भुतुक्कै भएको छु, गलेँ। अनि मलाई मम्मीले जानु खाना पकाउनु पर्छ भन्नुभयो। अनि म चाहिँ यहाँबाट निस्केर रेडी भएँ निस्किनलाई। अब म यहाँबाट हिँड्छु। अब हिँडिसकेँ म त्यहाँ मुखसुख धोएर अब घरमा खानासाना पकाउनु पर्ने हुन्छ नि त, त्यही भएर निस्केँ। अनि मम्मीहरूलाई छोडेर म गएँ। अनि त्यहाँदेखि मैले केही गर्न पाइनँ, ढाडसाड दुखेर मर्ने भएँ गाइज। अब म यहाँबाट गएपछि खानासाना पकाउँछु, अनि सब्जी सब्जी पकाएर रेडी गरेर अचार सचार बनाएर अनि चटक चटक बनाउँछु। अनि त्यसपछि मेरो काम सकिन्छ, त्यसपछि भिडियो बनाउँदिनँ गाइज। नमस्ते, बाई बाई।